So finally ich habe fertig deine Apfel। यो चाहिँ छोटो मिठो है, जर्मनीमा थोरै बोलिदिएको हल्का आउँछ नि त, जसले गर्दा देखाउनु पऱ्यो नि, सो गर्नु पर्ने गाइज होइन, हल्का त आउँछ नि यहाँ आफूलाई, जे भए पनि जर्मनी ल्याङ्ग्वेज आउँछ नि त। So ich habe fertig in deiner dann ich gehe nach Freundin treffen। र सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नु होला, किनकि गाइज तपाईँको एक लाइक र सब्सक्राइबले मलाई धेरै नै मोटिभेट गर्छ गाइज। सो सब्सक्राइब गर्न नभुल्नु है। So hello and good morning everyone, welcome back another new रमाइलो ब्लगमा र मामाको गाडी। र अहिले गाइज अहिले हामी रोडमा हिँड्दैछौँ र अहिले के भन्दाखेरि चाहिँ हामी साथी दुईजना अहिले रोडतिर डुल्दैछौँ। र गाइज अहिले अब होइन बिहानको सधैँ चाहिँ कति बज्यो आज? सधैँ चाहिँ कति बज्यो भन्नु पर्दाखेरि चाहिँ भर्खै 10 बज्न बाँकी छ गाइज होइन, के हुन्छ हुन्छ यार, 9 बजेर 43 मिनट भइरहेछ अहिले।
10 भयो।
र अहिले गाइज मसँग मेरो साथी जिग्री छँदैछ र बेचारा उसको बारेमा सोच्दा पनि माया लागेर आउँछ। अब केही दिनको मात्रै पाहुना हो है, अब कहिले कहाँ के कस्तो म सम्पूर्ण कुरा यो भन्ने नै छु, तपाईँहरूलाई म जानकारी दिने नै छु। किन भन्दाखेरि यो ब्लग हेर्दै रहनु होला होइन, यो भ्लग हेर्दै रहनु होला है। सो गाइज मेरो भिडियो अपलोड र पब्लिस भइसक्यो, चेकआउट गर्न सक्नुहुन्छ। हरियनको फुल रमाइलो मस्ती भएको ब्लग छ र आशा गर्छु त्यो ब्लग होइन, हिजोको ब्लग तपाईँलाई मनपर्नेछ। सो यो ब्लग पनि आजको ब्लग एकदम रमाइलो इन्ट्रेस्टिङ ब्लग हुनेछ। खाना हेर्नु त गाइज एप्पल। सो गाइज अब म अहिले घरमै छु होइन र दिउँसोको कति भइसक्यो भन्नुपर्दाखेरि चाहिँ दिउँसोको 2:45 भइसक्यो है। र अहिले अब के भयो भन्दाखेरि चाहिँ घरमा म छु र खाना साजा खाइयो र फाइनली म अहिले घरबाट निस्किँदैछु। अब के भयो भन्दाखेरि चाहिँ बिहानदेखि आज फ्राइडे होइन, जसले गर्दा चाहिँ नुहाइधुवाइ गरियो, खानासाना बिहान खाएर नुहाइधुवाइ गरियो अनि हल्का फ्रेस भइयो, यसो आराम पनि गरियो घरमा बसेर। र अहिले फाइनली म निस्किँदैछु र साथीले मलाई वेट गर्दैछ, साथीले फोन गरिरहेछ, जसले गर्दा चाहिँ म अब यो हातमा हेर्न सक्छु मेरो अझ पनि एप्पल छ यो। र एप्पल पनि किन कहिलेकाहीँ खानुपर्छ, अब मैले किन भने भन्दाखेरि नि एप्पललाई चाहिँ होइन जति पनि फ्रुट्सहरू हुन्छ नि त्यो फ्रुट्सको किङ भनेर मानिन्छ क्या, एप्पल फ्रुट्स किङ भनेर। सो एप्पलमा हरेक जति पनि फ्रुट्सहरू छ नि सम्पूर्ण फ्रुट्सहरूको किङ हो यो, हरेक भिटामिनहरूले भरिएको छ। सो फाइदाजनक फ्रुट्स हो यो, सो खानुपर्छ बेला बेलामा है। यदि गाई तपाईँले होइन डेली खान सक्नुहुन्छ भने पनि ठिक छ, किन भन्दाखेरि डेली खायो भने झन् राम्रो हो, तर कहिलेकाहीँ चाहिँ खानु राम्रै हो है। डेली खान सकेन भने चाहिँ कहिलेकाहीँ खानु चाहिँ पनि राम्रो हो। होइन हो, यो के भइरहेछ? मैले एप्पल खाएको भएर हो कि क्या हो? अनुहार पनि रातो रातो भइरहेछ गाइज, के भएको यो? रातो एप्पलको कमाल हो कि क्या हो? अनुहार पनि रातो, एप्पल पनि रातो, रातो रातो एप्पल है। सो एप्पल मेरो सक्यो नि त, अब फाइनली खाएर अनि म निस्किन्छु। अब खाँदै निस्किन चाहिँ मजा आउँदैन, खासमा यो काटेर खाँदै, खासमा यो काटेर होइन पिस पिस पारेर सानो सानो पिस पारेर खानु चाहिँ मजा आउँछ आरामले आनन्दले। तर मलाई चाहिँ हतार छ, जसले गर्दा भकाभक यति यसरी नै खाइरहेको छु है। So finally ich habe fertig deine Apfel। यो चाहिँ छोटो मिठो है, जर्मनीमा थोरै बोलिदिएको हल्का आउँछ नि त, जसले गर्दा देखाउनु पऱ्यो नि, सो गर्नु पर्ने गाइज होइन, हल्का त आउँछ नि यहाँ आफूलाई, जे भए पनि जर्मनी ल्याङ्ग्वेज आउँछ नि त। So ich habe fertig in deiner dann ich gehe nach Freundin treffen है। सो अहिले हामी घरबाट निस्किसकेका छौँ र ठ्याक्कै अहिले बाइकमा छु होइन सक्छ। र अहिले हामी खासमा जाँदैछौँ मार्केटतिर, बजारतिर। सो अब मार्केटतिर के कस्तो हुन्छ। सो गाइज अहिले हामी अब धनपट्टि डाँडा आइसक्यौँ र यो ठाउँ ठ्याक्कै भन्नुपर्दाखेरि नि इन्डस्ट्रियल एरिया हो यो खासमा। सो अहिले हामी जाँदैछौँ होइन, अब हल्का जुन हुन्छ नि जङ्गल, थोरै मात्रै जङ्गल तर रमाइलो ठाउँ के, त्यस्तो ठाउँमा हामी जाँदैछौँ र जस आशा गर्छु रमाइलो हुन्छ। सो let's see, हामी गएपछि मात्रै थाहा हुन्छ अब त्यहाँ के कस्तो हुन्छ। त्यहाँ हुन त खासमा धेरै पहिला म गएको थिएँ, तर त्यहाँ एकदम रमाइलो लाग्यो। वा तोरीबारी मजा हुन्छ नि गाइज यस्तो तोरीबारी हेर्न होइन, तोरीबारी यस्तो दामी लाग्छ क्या। जुन खासमा तोरी त सधैँ लाग्दैन, सधैँ फल्दैन, तर जुन सिजन वाइज फल्छ नि सही लाग्छ त्यो। सो अहिले गाइज हामी फाइनली आइपुग्यौँ होइन हामी। सो गाइज अहिले हामी फाइनली आइपुग्यौँ र हामी हाम्रो फाइनल डेस्टिनेसन जुन चाहिँ हेर्न सक्नुहुन्छ। र हामी उता परको ठाउँ जुन हाइट छ नि गाइज, त्यहीँ गएर हामी बस्छौँ है। तेरो सुट्टा हानिदिउँ फोटोमा। सो गाइज फाइनली हामी आइपुग्यौँ है। र ठ्याक्कै हाम्रो डेस्टिनेसन खासमा यही थियो। र यहाँ के छ भन्दाखेरि चाहिँ जस धेरै अब त्यस्तो राम्रो ठाउँ त नभनौँ होइन, तर जस यहाँ चाहिँ अब एकछिन बस्न लायक चाहिँ ठाउँ छ है, जसले गर्दा चाहिँ हामी एकछिन यहाँ बस्छौँ। र सो अहिले एकछिन हामी यहाँ बसेर यसो हल्का रमाइलो गर्छौँ। रमाइलो त के गर्नु होइन, यसो बस्छौँ अनिखेर हामी निस्किन्छौँ। सो यहाँबाट यहाँको भ्यू म यहाँलाई देखाउने कोसिस गर्छु है।
सो गाइज हामी आएको ठाउँ ठ्याक्कै त्यही हो है। हामी यहाँबाट आयौँ र यो बाटो हेर्न सक्नुहुन्छ, जुन बाटो छ नि मजाको बाटो छ, जङ्गल बाटो सही देखिन्छ यो बाटो, यहाँ बिचको बाटो हिँड्दाखेरि। तर राति चाहिँ फेरि डरलाग्दो बाटो नै हुन्छ, किन भन्दाखेरि रातिमा अब के भनौँ, अब कस्तो अब पहिला पहिला चाहिँ अब त्यस्तो अब हुन्छ नि लुटपिटको चाहिँ अवस्था थियो, जसले गर्दा चाहिँ डर हुन्थ्यो। तर यहाँ हेर्न सक्नुहुन्छ। सो यहाँबाट चाहिँ अब ओभरअल भ्यू यहाँको यही हो गाइज होइन। सो आशा गर्छु यो भ्लग तपाईँहरूलाई होइन मन पर्दैछ। र
अब हामी यहाँ एकछिन होइन हेर्न सक्नुहुन्छ बस्ने ठाउँ छ, जहाँ चाहिँ हामी बसेर यसो रमाइलो कुराकानी गऱ्यौँ। र ठ्याक्कै यो बाटोमा छ, हामी बाटो छेउमा बसेछौँ। र यहाँ एउटा रमाइलो कुरा के मैले देखाउन चाहेँ भन्दाखेरि नि होइन गाइज, त्यहाँ हेर्न सक्नुहुन्छ टिकटक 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 चल्दैछ त्यहाँ है, टिकटक बन्दैछ त्यहाँ। र जे होस् रमाइलो भयो यहाँ बसेर यसो बेलुकाको समयमा रिफ्रेस भइन्छ यहाँ यस्तो ठाउँमा आउन पायो भने चाहिँ जे होस् मलाई चाहिँ एकदम राम्रो लाग्यो। अब बेलुकाको कति भइसक्यो भन्दाखेरि चाहिँ बेलुकाको 4:30 भइसक्यो। अब हामी यहाँबाट निस्किन्छौँ। सो गाइज आशा गर्छु तपाईँहरूलाई यो ब्लग मन परेको छ। यदि मन परेको छ भने पक्कै पनि लाइक गरेर मलाई सपोर्ट गर्नु होला। र साथै गाइज यस च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल अप्सनमा क्लिक गर्न नभुल्नु र सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नु होला, किनकि गाइज तपाईँको एक लाइक र सब्सक्राइबले मलाई धेरै नै मोटिभेट गर्छ गाइज। सो सब्सक्राइब गर्न नभुल्नु है। सो अब मेरो साथी पनि सँगै छ, हामी सँगै छौँ र रमाइलो त भइ नै रहेको छ। र खासमा गाइज मैले यहाँ यो ठाउँमा होइन आएर रमाइलो यसो रिफ्रेसमेन्टको लागि खासमा आएको मैले भनि नै हालेँ होइन। र यो जुन ठाउँ छ नि कालोपत्रे बाटो र दुईतिर जुन चाहिँ जङ्गल छ है, एकदम बेलुकाको समयमा र बिहान पनि खासमा मजा आउँछ। तर अहिले बेलुकाको समयमा हेर्न सनसेट, यतापट्टि सनसेट हेर्न सक्नुहुन्छ र यो चाहिँ भएको बाटो होइन। र अहिले हामी फाइनली यहाँबाट फर्किन्छौँ, साथी पनि उता। अब हामी यहाँबाट फर्किन्छौँ किन भन्दाखेरि धेरै बेर भइसक्यो, हामी यहाँको लगभग आधा घन्टा जति बसिसक्यौँ। र जे होस् अब यहाँबाट निस्किन्छौँ, हल्का काम पनि छ, थोरै एउटा काम छ जसले गर्दा चाहिँ हामी यहाँबाट निस्किन्छौँ। र साथीले बाइक निकाल्दैछ, त्यहाँदेखि हामी यहाँबाट निस्किन्छौँ है। सो let's see अब के कस्तो हुन्छ, म अझै तपाईँहरूलाई इन्टरटेन गराउने कोसिस गर्दैछु है गाइज। र तपाईँहरू पनि होइन लाइक र सब्सक्राइब गरेर मलाई सपोर्ट गर्दै रहनु होला। र बाइक लिएर आइसक्यो केटो। र म बसिसकेँ बाइकमा। अब यहाँबाट सरर घर, सरर घर, क्या राइमिङ मिलेछ यार। र टिकटक हेर्न सक्नुहुन्छ। ल अल the best केटाहरू है। र गाइज यहाँ के भयो भन्दाखेरि चाहिँ एकजनाको बाइक बिग्रेछ र अर्को बाइक लिएर मान्छेहरू आएको छ, जसले गर्दा चाहिँ धेरै नै भिड छ यहाँ।